हजुर त्यहाँ आर्ट मेरो दिमाग खराब नगर्नु है, कस्तो हौ।
मैले त्यो भने होइन कि फेरि न्यु खोजिहाल्नुपर्छ यस्तो
जता हेरे पनि हजुर पूर्वै रमाइलो। लास्टै छिटो आइपुग्नु भयो। यताको सिली चाहिँ मलाई केही पनि थाहा छैन, केही पनि आउँदैन, तर पनि सिक्नु जान्छु ल। काठमाडौँ होइन, हामीले तिनीहरूलाई मिस गरेको छैनौँ है, गरेकै छैन। हरियाली साइडमा हो, तपाईँहरू बेलुका बेलुका आउनुहुन्छ, प्लिज जोइन गर्नुहोस् न क्या।
हो भने पक्र न क्यामेरा।
क्यामेरा पक्रिँदा चाहिँ के भयो तपाईँलाई पुरा? सेवा अनि नमस्ते सबैजनालाई, welcome welcome back to my channel again. This is me हजुरहरूकै प्यारी Sizzling Rohini back in with the new video. अघि भर्खर उठेर मुख पनि नधोइकन भिडियो स्टार्ट गर्दैछु। अनि हिजोको भिडियो हेरिहाल्नु भयो होला, हामी सबैजना एकदमै रमाइलो गरेर फर्क्यौँ, एकदमै रमाइलो भयो ओऱ्यो। अनि हेर्नुभएको छैन भने हेर्नु होला, 40 मिनटभन्दा बेसीको भिडियो तपाईँहरूको लागि मैले हिजो पोस्ट गरिसकेको हेर्नुभयो। अनि हेरेर कति मिठो मिठो कमेन्टहरू पनि गर्नुभयो है, thank you so much. नहेर्नु भएकोले चाहिँ हेर्नुहोस् भनेर भनेको क्या। अहिले म त भर्खर भर्खर 5-10 मिनट भयो होला उठेको, अनि त्यस पछाडि भिडियो स्टार्ट गर्दैछु। अहिले एकछिनतिर बेलुका बेलुका मात्र आज चाहिँ म भिडियो स्टार्ट गर्ने भनेर सोचेको थिएँ, बट ससाङ is coming, उहाँ जाँदै हुनुहुन्छ काठमाडौँ, काठमाडौँको नौताले धरर जाँदै हुन्छ, बाई गर्न आउँदै हुन्छ, बाई गर्न आउँदै हुन्छ। तर जे हो त्यही हो, बाई गर्न आउँदै हुन्छ। अनि त्यही भएर चाहिँ भिडियो स्टार्ट गरिहालेको। आइसक्नु पनि भयो होला सायद। Let's go, let's meet him, let's come back. अनि त्यस पछाडि एकछिन आराम गर्छु अनि कतै जानुपर्छ, हेर्नु होला। यहाँ सरजी आइसक्नु भएको छ, म निन्द्रामै छु। सरजी काठमाडौँ जाँदै हुनुहुन्छ।
यस, म काठमाडौँ।
अनि तपाईँको ओटिटी के यस्तै हो?
ए यस्तो जानु त हो, राम्रै छ।
होइन ठिक छ, जस्ट आस्किङ कि राम्रै छ त, राम्रै छ।
ए छोड त, तपाईँको ओटिटी चाहिँ के हो यस्तो?
काठमाडौँ पिजेस पिजेस एट the top.
पिजेसमा छ, पिजेसमा छ अनि मेरो ओटिटीको कुरा गर्छ क्या।
होइन, you looking good.
मेरो ओटिटी त राम्रै छ क्या, हेर मेरो आफ्नै मर्च।
I didn't say तपाईँको नराम्रो छ भनेर हौ के। ए म भर्खर उठ्दैछु, मेरो दिमाग खराब नगर्नु है, कस्तो हौ।
मैले त्यो भने होइन कि फेरि न्यु खोजिहाल्नुपर्छ यस्तो त छ।
होइन के हुन्छ नि त। अनि गोइङ काठमाडौँ कुनै इक्जामको लागि, त्यो चाहिँ अब के हो भनेर let you know पछि।
पछि
अब अहिले त नभन्नु मलाई कि भनिदिउँ, भन्नु हुँदैन अरे क्या, होइन पछि भनेर पछि भन्नुहुन्छ।
पछि पछि भन्छु के exam.
अनि त्यही
I'm here just to say bye. ल अब सिजलिङ धरानमै छ, धरानमा भएको कारणले यसो ल भेटेर
धरानमै बस्छु, भरे भेट्छु साथीहरू, घुम्छु ओर्छु। म त अनकट हालिदिउँ बेसी न अहिले।
हाल्दे
अनि या बाई भन्न आउनु भएको उहाँ चाहिँ, अब बाई बाई भने। अनि अरू केही भन्नु छ भने
बाई भन्नु बोलाएको कि क्यामेरा पक्रिनु बोलाएको हो?
योमा क्यामेराम्यान भयो त।
उसको उल्टै क्यामेरा पनि पक्रिदिनु अरे अनि बाई भन्नु बोला आएको भन्नु।
क्यामेरा पक्रिँदा चाहिँ के भयो तपाईँलाई पुरा?
पक्र न क्यामेरा पक्र अनि मलाई बाई भन ल।
आम्मामा त्यति क्यामेरा पक्रिँदा साह्रो पऱ्यो तपाईँलाई? के हात दुख्यो तपाईँको?
हो हिजो त मेरो क्यामेरा बोक्दा त हात दुख्यो गरे।
जस्तो हात दुख्ने खालको क्यामेरा छैन त। अनि यहाँ हेर्नु न गाइस, यत्रो मेरो पुन्टे क्यामेरा र यो हेर्नु, कम्पेयर गर्नु। यी सरी सरी लेन्समा ओके सरी।
ओ बिस्तारै बिस्तारै बिस्तारै, डेलिकेट चिज हो क्या यो। ल ल ल ल टेक केयर, ल बाई, सी you, फेरि भेटौँ ल, चाँडो भेटौँ ल।
ल राम्रोसँग जानु होइन। ल ल guys,
Okay bye
bye
bye bye, ल see you, take care, राम्ररी जानु है घर।
bye, see you again. ल ल देखिहाल्नुभयो सरजी पनि लागिहाल्नुभयो काठमाडौँ, because उहाँको काम चलि नै रहेको छ। अनि अब त्यो चाहिँ अब कहिले थाहा हुन्छ भने हजुरहरूलाई मलाई एक्ज्याक्ट टाइम पनि थाहा छ, जस पछि नै थाहा हुन्छ के को लागि के हो भने, जस पर्सनल कामले गएको भनेर भनौँ न। अनि खासमा हाम्रो म यहाँ भ्लगमै भने हाम्रो पूर्ण दाजुको चाहिँ मे 3मा माया म भन्ने गीत रिलिज हुँदैछ, त्यो चाहिँ सबैजनाले हेरिदिनु होला। अनि दाजुले इन्भाइट गर्नुभएको थियो, तर यहाँ धरानमै भएको भए त जति पनि आइहालिन्छ नि होइन, आफ्नो मान्छे आफ्नो दाजुभाइहरू सबैजना सपोर्ट हुन्छ। तर म चाहिँ अब भ्याउँदिनँ क्या, मेरो घरमै कामहरू चलिरहेको छ नि त, अनि त्यही भएर जाँदिनँ। आफ्नो मनबाट सपोर्ट छ, आफ्नो ठाउँबाट सपोर्ट छ, ड्याङ ड्याङ सेयर गर्ने हो। तपाईँहरू पनि सबैजना हेर्नु होला। थाहा छ अलमोस्ट नेपाली यहाँ भ्युवर्सहरू 80%ले त हेर्नुहुन्छ, अब 20% त सबैजना अब काममा बिजी के होला कसो होला होइन। तर मतलब गीत सबैजनाले हेरिदिनु होला, मे 3मा रिलिज हुनेछ। त्यही हो। अर्को कुरा चाहिँ यहाँ भन्नु लागेको थिएँ। अनि अर्को मैले के भन्न आँटेको थिएँ, आज के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। म त भर्खर त उठेको अन्त। ओइ गाइस, अघिसम्म म निन्द्रामै थिएँ होइन, अहिले चाहिँ चडक्क परेर हल्का रेडी भएर चाहिँ जानु आँटेको। हामी कुन ठाउँ जानु आँटेको अरे सागु?
तल हरियालीको छेउ।
हरियालीको छेउ जान आँटेको। धरानवासीहरूलाई त थाहा छ हरियाली भनेको कता हो होइन। हरियालीको छेउ जान आँटेको। अनि त्यहाँ चाहिँ साकेला सिक्दै हुँदो रहेछ, यहाँ 19को हो सिक्दै गरेको, सिक्दै हुनुहुन्छ।
Yes ma'am.
अनि साकेला भनेको जस्तो फेरि कट्टर राइनी मनपर्छ फेरि, तर सिली चाहिँ केही उयो मिल्दैन।
जस्ट अब मलाई इलामतिरको सिली मात्र आउँछ, इलाममा जुन जुन सिली गर्नुहुन्छ सिली नै मिल्दैन क्या। अब यहाँ धरानमै कतिवटा हुन्छ, 15 16 17 होला होइन। सपोज इक्जाम्पल त्यसो भयो भने 15 16 17कै मिल्दैन क्या, डिफ्रेन्ट डिफ्रेन्ट सिलीहरू हुन्छ क्या। हेर्छु ओर्छु जान्छु अनि ढुङ्कु ढुङ्कु गरेर अनि भिडियोहरू गरेर आउँछु। जाउँ। मेरो सागुसँग के साह्रो चाहिँ राम्री भएको हौ आजकल झन्, के साह्रो लप पर्दैछ हो।
Hi guys. ज्यागेको लपर।
लप पर्दा राम्री हुन्छ अरे नि त, म कमेन्टहरूमा भनेको, म त जस्तो अब कमेन्टहरू देखेको त्यस्तै भनेको है। के के आउँछ आउँछ भगवान्, लप पराइदिएर बिहे नै गरिदिन्छ झन् मेरो त कमेन्टमा। कसो एक दिन कुनै दिन त मेरो म यतापट्टि भन्छु त कमेन्ट सेक्सनमा नि होइन, अब कमेन्ट भनेको फ्रिडम एकदम, त्यहाँ जसले नि जे भन्न पाए ठिक छ, तर कुनै कुनै दिन त अब टिकटकहरूमा चाहिँ लाइक पोसिबलै हुँदैन क्या।
अँ के फेरि?
तर पनि कुनै कुनै बेला त आँखा जान्छ नि त। मेरो म सिजलिङ रोहिणीको अब साथीभाइ भन्ने हुन्छ के हुन्छ कसो हुन्छ नि होइन, ए जोडी बनाइदिएको छ, अब बिहे त्यहाँ कमेन्ट सेक्सनमै बिहे नै गराइदिएला जस्तो, त्यहाँ नानी बच्चै पाइदिएला जस्तै गरिदिन्छ झन् कोहीहरू त कमेन्ट सेक्सनमा कि कस्तो। फेरि त्यही अहिले जो जसले पुरा गर्दैछ नि भोलिको दिनमा कन्ट्रोभर्सी क्रिएट गरिदिनु नि उनीहरू नै हुन्छ। यो कुरा चाहिँ लेखेर राखिदिनु, मेरो कहाँबाट कहाँ कुरा पुग्यो। अब जाउँ साकेलामा। ल हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। धरानको वेदर आज यस्तो आयो हौ, धरानको वेदर आज यस्तो राम्रो छ, यस्तो राम्रो कि बिहानैदेखि क्या हावा चलेर क्या दामी छ नि सागु,
यस
फेरि दामी छ नि हौ, दामी। यहाँ तलतिर चाहिँ के हो, यहाँदेखि कति टाइम लाग्छ?
अझै अलिक टाइम लाग्छ, 5 मिनट जति।
अबै कत्रो टाइम लाग्छ भनेर 5 मिनट जतिहरू हौ, त्यो 5 मिनट त भइहाल्छ नि। अब अरू चाहिँ साकेला सिलीहरू सिक्नुहुन्छ होला के के, म चाहिँ अनि भिडियो गर्दै यताउता गर्दै बस्छु, त्यहाँ गएर मजा गर्छु। धरानमा त तर यस्तै रमाइलो उस्तै रमाइलो, धरानमा मात्र होइन नि फेरि पूर्वै रमाइलो। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। होस् ल, गाउँदिनँ फेरि कपिराइट लाग्छ क्या, कहिले कहिले त यस्तो गाउनु मन परिहाल्छ बिचमा, फेरि कपिराइट लाग्छ भन्ने टेन्सन के के गर्नु। आज त हाम्रो जलहरूलाई पनि भेट्नु छ अनि सामु बहिनीले पनि भेट्नु। म आज खासमा आजै फर्किनु लागेको थिएँ कि घर, अनि फेरि होइन हौ होइन, फेरि मेरो एडिटहरू पनि गर्नु थियो, हिजोकोले निन्द्रै पुगेको थिएन नि त राम्रोसँग, इभेन्टमा पनि थाकेको पनि थियो, राम्रो मजाले एडिट गर्दै बसेँ अरे। अनि सामुले भेट्नु जाने बेलामा भेट्नु ल दिदी भन्दै थियो, अहिले एकछिन पछाडि यतै बसिहालेँ, अब यतै भेट्छु। यहाँबाट उता हो, कति मजा आएको हौ हिँड्नु, हावा चलिरहेछ नि त है। ए छाया पर होइन। तर नि गाइज सागुले 5 मिनट भनेको थियो, अहिले चाहिँ मलाई 15 मिनटै हिँडे जस्तो लाग्यो। फेरि पछाडि हेर्छु होइन कति नै हिँडेको छैन, तर यो खुट्टा छोटो भएर हो कि क्या कति त धेरै हिँडेको जस्तो लाग्दैछ होइन, कति नै छैन। ऊ यहाँदेखि त्यो गल्फ, त्यो यहाँ प्ले ग्राउन्ड छ क्या गल्फ खेल्ने, अनि त्यसको साइडबाट हिँड्दै हिँड्दै आउँदैछु, कति नै हिँडेको छैन नि, तर क्या धेरै हिँडेको। आऊ न हिँडौँ न, जाउँ न जाउँ न जाउँ न जान्न हो बजाइ घुमाउँदै ट्याड्याउ ट्याड्याउ, दुई दिनको जिन्दगी पिरती लगाउँदै ट्याड्याउ ट्याड्याउ ट्याड्याउ।
जाउँ न, हिँडौँ न। कस्तो राम्रो आएको।
कस्तो राम्रो आएको रे, म राम्रो आएको छु, राम्रो देख्दैछु, धन्यवाद।
अँ अँ, लास्टै लास्टै।
सेल्फ लभ, सेल्फ अब्सेस, त्यस्तो टु मच अब्सेस पनि होइन, तर सेल्फ लभ हुनुपर्छ क्या। अरूले भनिदिए पनि नभनिदिए नि, मेरो बहिनीले भनिहाल्यो, प्लस म आफै भन्छु, म आफ्नो कम्फर्ट जोनमा छु क्या। तलदेखि अझै तल रहेछ कि प्र्याक्टिस गर्ने ठाउँ चाहिँ। सागुले त मलाई ढाँट्यो कि क्या हो, तर होइन हौ त्यस्तो टाढा पनि लागेको छैन। हामी गफ गर्दै गफ गर्दै गफकै धुनमा गइरहेको छु। आज म पुरा एक्साइटेड छु। म त ढोल ज्याम्टाको सुन्नु बित्तिकै नै होइन कस्तो मलाई त गुजबम्स आउँछ, के भएको पुरा कस्तो शान लाग्छ क्या, क्या प्राउड फिल हुन्छ। राई नि अन्त यहाँ प्र्याक्टिस हुन्छ ए।
यहीँ हुन्छ।
सो गाइज यो चाहिँ लोकेसन रहेछ साकेला प्र्याक्टिस गर्ने। अनि यहाँ दाजु हुनुहुन्छ, उहाँ चाहिँ सिलिमाङपा सेवा।
छ त नि
नमस्ते, फाइनली भेट भयो। हजुरले मेरो पहिला कमेन्ट पनि गर्नुभएको रहेछ, खुसी लाग्यो। वाबुको बारेमा तर के पो थियो हौ, थिनु चाहिँ थियो, तर हजुरले कस्तो मजाले एक्सप्लेन गरेर भनिदिनु भएको थियो, मलाई क्या चित्त बुझेको थियो।
वाबु त्यो तिमीले हाम्रो जुन वाबु छ त्यसलाई नै चलाइराखेको थियो त्यो सोलेनुवाको ठाउँमा।
हाम्रो चिन्डो। हजुर हजुर, ए है सोलेनमा।
अनि खासमा चाहिँ त्यस्तो हुन्छ भनेर। चिन्डो चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने तिन खालके हुन्छ।
हजुर हजुर
एउटा सोलेनुवा, सोलोलो के के भन्छ, त्यो चाहिँ त्यस्तो मुनि डल्लो घाँटी लामो भएको हुन्छ।
हजुर हजुर
त्यो चाहिँ प्रायः जसो शक्तिको प्रतीक भन्छ।
हजुर हजुर
अनि त्यसलाई चाहिँ हाम्रो माङपाहरू नाछुङहरूले मुन्दुमी काम गर्दाखेरि मात्र युज गर्नुहुन्छ।
हजुर युज गर्नुहुन्छ। हजुर
अनि त्यसपछि आउँछ अर्को डार्का वा भन्छ अथवा डार्का वाबु।
हजुर, जडल यहाँ है, मैले भर्खर नोटिस गर्दै थिएँ।
यो चाहिँ डल्लो यस्तै यो चाहिँ यसलाई चाहिँ अब यो नयाँ जीवनको प्रतीक मानिन्छ।
हजुर, त्यहाँ आर्ट पो गर्नुभएको रहेछ, त्यही ट्याटु आर्टिस्टले गर्नुभएको हजुरले हो?
यो मैले अर्को ज्यू, यसलाई चाहिँ जीवनको प्रतीक मानिन्छ।
ए हजुर हजुर। अनि हजुर
नयाँ सम्बन्ध गाँस्दा बिहाबारीमा मितेरी साइनो गाँस्दा भयो, अनि जस्तै कि अब सेल उठाउँदा अब साथीभाइमा केही गल्ती झगडा सगडा सेल उठाउँदादेखि लिएर त्यस रिलेसनसँग सम्बन्धित कुराहरूमा चाहिँ यो युज गर्छ।
हजुर हजुर, रितहरू बुझाउँदा। हजुर हजुर
अनि सुरुमा चाहिँ यो चाहिँ वाटर बोतल हो पहिले पहिले चाहिँ, अनि पानी बोक्ने कामहरू, रक्सी बोक्ने कामहरू गर्छ।
हजुर
अनि अर्को चाहिँ एबक ठपी वाबु भन्छ, यस्तै नै हुन्छ, त्यो चाहिँ ठुलो हुन्छ क्या, आजकल युजमा आउँदैन त्यो चाहिँ, पहिला पहिला स्टोरहरू गर्नुलाई।
हजुर हजुर हजुर, रक्सीहरू स्टोर गर्नलाई।
निकै ठुलै यत्रो हुन्छ क्या त्यो चाहिँ।
हजुर, मैले त देखेको छुइनँ त्यो चाहिँ।
अनि त्यो चाहिँ पानीहरू राख्ने, अब अनि अन्नहरूको बिउहरू राख्ने त्यस्तोहरू युज हुन्थ्यो। तिन खालके हुन्छ, आफ्नो आफ्नै मान्यता हुन्छ।
ए okay okay, thank you so much.
त्यति चाहिँ हो वाबु चाहिँ।
हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद, because वाबुको बारेमा कस्तो मजाले बुझाइदिनु भयो नि। अनि मैले चाहिँ उहाँलाई फर्स्ट टाइम भेटेको नि त, अनि मलाई चाहिँ यसरी कमेन्टहरू राम्रो राम्रो एकदम नोटिस भएको कमेन्टहरू त्यो हुन्छ नि, नोटिसेबल राम्रो ज्ञानमूलक कमेन्टहरू छ भने मलाई ट्याक्क नोटिस हुन्छ क्या। अनि उहाँले भन्नुभयो थियो, मैले रिप्लाई गरेको पनि याद छ, उहाँको डिपीसम्म मलाई याद थियो क्या, अब त्यस्तो हो भनेर ट्याक्कै आज हेर्नु संजोगले भेट भयो। अब साकेला सिक्नुपर्ने हुन्छ है गाइस धरान 19मा।
मलाई पनि एकदम खुसी लाग्यो, सिजलिङ हेरिरहेको मैले पहिल्यैदेखि नै, अनि त्यही भएर त्यो कमेन्ट पनि त्यही हेरिरहेको हुनाले गरेको।
हजुर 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 हजुर
अब आफ्नै चेलीहरू हो, अलिकति सुधारौँ कि भन्ने खाले कुराहरू हुन्छ।
हजुर हजुर,
अब social मिडियामा हाम्रो यो संस्कृतिबारे थुप्रै के हुन्छ मिसकन्सेप्सनहरू त्यो हुन्छ नि, थुप्रै भइरहेको हुन्छ।
thank you so much दाजु। हो
जस्तै हाम्रो सिल्लीहरूमै पनि अब हाम्रो यो बाजागाजाहरूको कुरामा कति मिसयुज तरिकाले गलत व्याख्या भइरहेको हुन्छ क्या।
हजुर हजुर हो,
तर सबैलाई टोकिराख्नु भनिराख्नु त सकिँदैन।
सकिँदैन।
अब आफूले चाहिँ त्यो हेरिरहेको हुनाले त्यो सायद सुन्छ होला भन्ने तरिकाले यो यस्तो हो है भनेर भनेको हो।
खुसी लाग्यो मलाई, सुने नि त ल, नेक्स्ट भ्लगमा मैले भनेको पनि थिएँ होइन त। Thank you दाजु। हस्,
अन्त बस्नु नि अब यहाँ केटाकेटी आउँछ, आएको थिएछ भित्र गयो अरे क्या।
ए हुन्छ दाजु, हस्।
भविष्य दाइ त आएर पनि जानुभयो त।
को राम्रो हौ यहाँ चाहिँ फेरि, आम्मा मेरो जस बहिनी त, लु लु लु
हेलो लाजले
ला लजाएर जाने हेर न, के को टाइम हो आमा, म त हिँड्दा हिँड्दा झन् फ्याङ्क भयो अरे क्या।
कत्रो टाइम अनि
ला मेरो भ्लग त अपलोडै भएको छैन। ओइ तिमीहरू पुरा नाच ल, म चाहिँ भिडियो गर्छु।
छ्या आउँदैन, हामीलाई पनि नयाँ नयाँ सिलियो सब।
सिली नयाँ अरू बेला पहिला सिक्थ्यौ, गर्थ्यौ नि है तिमीहरू त।
यस न्यू सिली। धेरैजना आउनुभएको थियो नि यहाँ, कति धेरैजना आउनुभएको थियो, सब भित्र जानुभएको।
के अरे अब आउनुहुन्छ होला नि त।
दाइले बोलाउनु को आइसमा?
उयो चाहिँ कहाँ छ हाम्रो?
आइसमा त अनि कहाँ आउँछ त अनि?
किन आउँदैन?
आइसमा तामाङ नि, तामाङ अनि हामी रहिने होइन।
होइन र पनि त कहिले कहिले आउँदैन भनेर। आ आन्यो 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 आम्मामामामा के भयो अरे जस?
हिजोको स्टेप बिर्सिसके, ए सिली बिर्सिसके
स्टेप होइन, सिली भन, सिली। तिमीलाई याद छ?
अलिअलि। अब उजुलमा चाहिँ
अहिलेको लागि चाहिँ यतिजना हुनुहुन्छ गाइज, अनि जति सिक्नु भएको छ त्यति गर्नुहुन्छ अरे, अनि अरू बाँकी सिकाउनुहुन्छ है। भर्खर त सिक्दै हुन्छ, हामी नयाँ सिलीहरू अरे नि त, त्यही भएर। तिमी चाहिँ गर गर न, मलाई त केही सिली यहाँको थाहा छैन। ऊ सबैजनाले गर्न थालिसक्नुभयो, जाउ न उ यहाँ गएर गर
ल नै उता जान्छु मेरो साथीहरू।
ल। होइन अब यहाँ सुरु गरिसक्नुभयो होइन, अनि उहाँहरूले कति के सिक्नु भएको छ अझै अब सिलेमाङफाले सिकाउनुहुन्छ। अनि गाइस यस्तो हो क्या, मलाई चाहिँ पहिल्यैदेखि क्या धरानको साकेला चाहिँ अति अटेन्ड गर्नु मन परेको क्या। अब I don't know यसपालि कहाँ हुन्छ के हुन्छ होइन, तर सिलीहरू यस्तो खतरा खतरा हुन्छ, यस्तो दामी हुन्छ कि म भिडियोहरूबाट हेर्दै मलाई गुजबम्स आउँथ्यो क्या। अनि हेर्नु न अहिले चाहिँ यहाँ सिक्दाखेरि नै आइपुगेँ। प्लस अब मेन अब यहाँ फाइनलकोतिर के हुन्छ कस्तो हुन्छ त्यति बेला थाहा हुन्छ नि। अब अहिले चाहिँ म आउँछु भनेर प्रमिस गर्नु पनि सक्दिनँ, तर एकदमै आउनु मन छ। हेर्नु न सो डिफ्रेन्ट, मजाले मजाले अलि मजाले अलि मजाले राम्रोसँग। यहाँ म हेर्दैछु।
अलिअलि सिक्दैछु है, तर हेरेर चाहिँ हुँदैन, तर गर्नै पर्छ। बट स्टिल यताको सिली चाहिँ मलाई केही पनि थाहा छैन, केही पनि आउँदैन, तर पनि सिक्नु जान्छु ल। म चाहिँ जेरो लेभलको है, जेरो लेभलको। दाइको पछाडि जान्छु म। गाइस म त आज एकछिन नाच्छु भनेर सोचेकै थिइनँ नि त, एकछिन पनि नाच्छु भनेर सोचेको थिइनँ क्या। जस्ट आउँछु, हेर्छु, रमाइलो गर्छु भनेर फर्केँ। यहाँ बस्दा कस्तो नाचौँ नाचौँ लाग्यो, तर फेरि मलाई यहाँ अप्ठ्यारो भयो क्या त। अनि त्यही भएर घर त उयहीँ हो नि त। अनि अटोमा सुइँ गरेर लुगा चेन्ज गरेर आएर ड्याङको ड्याङ, अझै छ नि त आधी घन्टा जति होइन। कस्तो मजा आइरहेको थियो, अब जानु पर्यो नि। अब चाहिँ गाइस अघि पनि मेरो एकदम कम्फर्ट जोनमा थिएँ कि, तर त्यो नाच्नुको लागि चाहिँ थिएन नि त। अनि अब चाहिँ एकदम मेरो कम्फर्ट जोनमा गएर अब आज एक दिन भए पनि म अलिअलि भए पनि सिलीहरू सिक्छु। कुनै दिन मौका पाएँ भने फेरि आएर सिक्छु कन्टिन्यू। कस्तो मलाई त क्या भोलि पनि बसौँ जस्तो क्या त्यो उयसको लागि नि, तर के गर्नु दुई दिनमै आइहाल्ने होइन। हेर्नु गाइस, आफ्नो कला संस्कृतिप्रति चाहत भनेको यस्तो हुनुपर्छ। त्यो गया त्यो फेरे यो आए, अब म यहाँ सिक्छु साकेला। खै दाजु कहाँ हुन्छ हौ? दाजुको छेउमा नाच्दा पो आउँछ त। खै कहाँ हुन्छ? ऊ पर हुँदो रहेछ, ऊ पर गएर खिच्छु। तिमी पनि नाच न अहिले एकछिन, आऊ ऊ पर। हेलो।
यो पनि तर धारामा लाभे गुम्बा भन्छ, गन्दावाला भन्छ।
अरू ठाउँ गरिराख्ने। सिल is totally different. मेरो लागि त सबै कुरा नयाँ क्या। म त यहाँ हुन्छ नि जेरो लेभलको भयो क्या। अनि अलिकति अब प्र्याक्टिस गरिराख्यो भने त जे पनि आउने कुरा हो नि त, नआउने होइन। इफ तपाईँहरू पनि यहीँबाट हुनुहुन्छ धरानबाट, यो चाहिँ 19को यता कता हो रे, यो कुन ठाउँ?
हरियाली साइड।
हरियाली साइडमा हो। तपाईँहरू बेलुका बेलुका आउनुहुन्छ, प्लिज जोइन गर्नुहोस् न क्या। जसले सिक्दा हुन्छ, ए हामी राईहरूले मात्र यो साकेला नाच्नुपर्छ भन्ने छैन क्या। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज आउनुहोस्, जोइन गर्नुहोस्, सिक्नुहोस्। मैले यो नआएको सबै लङ्खडै मङ्खडै झन्झनै लड्दै गरेको सबै राख्छु क्या, किन भन्दाखेरि त्यो लर्निङ प्रोसेस हो नि त, सबैलाई सबै आएको हुँदैन भन्ने कुरा हो क्या। त्यही भएर प्लिज तपाईँहरू आउनै पर्ने हुन्छ है। मेरो रिक्वेस्टमा भए पनि यो भिडियो हेरेर अनि 5-10 जना थपिनु भयो भने धेरै ठुलो कुरा हो। Thank you. दामी मजा आयो है, मजा त आउँदो रहेछ नि, के गर्नु अब भोलि त म त गइहाल्छु। कस्तो मजा आयो। ल ल ल ल,
टुकुडुङ कुकुडुङ टुरुरुरुङ टुरुरुरुङ
यो त केसीले पो भन्नुहुँदै थियो,
बाजी बाजी कावा ठुलो गङ्गटा हो।
बाजी कावा ठुलो गङ्गटा।
यहाँ सुन, डुङकुडुङ कुडुङ कुडुङ डुङकुडुङ कुडुङ कुडुङ कुकुडुङ कुकुडुङ
डुङ्कु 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 डुङ टुरु कुकुडुङ कुर्र कुर्र।
कुकुडुङ।
अघि भर्खर गरेको यही गाइज। वा दामी दामी दामी। दाजु हजुर, होइन के को धन्यवाद हौ।
अनि त्यसपछि लाग्नु रे, धन्यवाद आइदिनु भयो। तपाईँको ब्लगको थ्रुबाट यसो हाम्रो पनि केही देखिन्छ, एउटा रहेछ हामी पनि भन्ने कुराहरू।
हजुर हजुर, भयो भने फाइनलहरूतिर आउँछ नि, फाइनलको अलिक दिन अगाडि एकदमै आउनु मन छ क्या धरानको साकेलामा चाहिँ फाइनलमा हो।
सबभन्दा बेस्ट चाहिँ फाइनलमा हो,
हुन्छ हजुर, हाम्रो घर आउनु भएको थियो है।
मिलाएर फाइनलमा आउनु नि।
मैले भनेको नि देख्नुभयो
ए त्यही त, मैले भ्लग पनि गरेको थिएँ नि।
हजुर हजुर,
हो त्यही त, म कहाँ देखेको हुन्छु कहाँ देखेको भन्छु। हुन्छ, राम्रोसँग सिकाउनुहोस् सबैजनालाई है।
फाइनलमा आउनु नि, फाइनलमा राम्रो हुन्छ।
हुन्छ, आउँछु नि भर्सक चाहिँ। हुन्छ हुन्छ, ल बाई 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 बाई।
ल ओके, बाई बाई, धन्यवाद, thank you, सेवा।
हुन्छ, thank you दाजु, सेवा, बाई बाई। ल गाइस, एकछिन साकेला सिकिएर पनि नाचेर चाहिँ भन्नु मिल्दैन होला हौ, किन भन्दाखेरि केही आएको छैन। सिकेर चाहिँ फर्किँदैछौँ। कस्तो रमाइलो भयो। फेरि पनि म रिपिट गर्न चाहन्छु, if you near by यो धरान 19 अर लाइक धरान चाहिँ आफ्नो साधन हुने त सुइँ त्यहाँ आउनु हुँदा नि हुन्छ सिक्नु। If you are interested then please आउनुहोस् ल। म त यहाँ कसम यहाँ धरानकै भएको भए त नि यहाँ म जहिले आउँथेँ क्या, जहिले आउँथेँ। त्यो मेरो मन थियो, पहिला पनि थाहा छ हजुरहरूलाई, म साकेलाको लागि कहाँ कहाँ कुद्छु, कहाँ कहाँ इफ भ्याइन्जेल है। तर कहिले कहिले त भ्याएको हुँदैन होइन, त्यही उभौलीको दिन उधौलीको दिन कहाँ पुग्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट काम छ बाहेक अरू म छुट्याउँदिनँ क्या। साकेलाहरूको चाहिँ कति मजा आउँछ नि त हौ, आफ्नो संस्कृति हो नि त गाइस, आफ्नो संस्कृति, संस्कृति अझै पनि होइन, पुरै रमाइलो। अनि अब चाहिँ एकछिन रेस्ट गरेर मलाई त क्या आलु निम्की खानु मन लाग्यो। धरान आएर फेरि जङ्क फुड नखाँदा हुँदै हुँदैन है, अलिअलि हेर्न लायक अनुहार हुँदै गरेको फेरि बिगार्नु छ सिक्किमको होइन, तर खान्छु हे जङ्क फुडले पनि केही पनि होइन, त्यस्तो त्यो लेभलको पनि खाँदिनँ। पहिला आम्मामा बिहान उठेकोदेखि कस्तो हुन्थ्यो, अहिले त ठिकै छ, यतिको त अलिक सुध्रिँदैछ भनौँ न। अनि जोललाई पनि भेट्नुपर्ने, कल गर्छु कहाँ छ के हो भनेर, अनि अब हेर्दै गरौँ। हस् गाइस, अर्को कुरा के हो भन्नु न, यसरी थम्बनेलको लागि के के फोटोहरू लिन्छ नि होइन, भ्लगहरूको लागि आफ्नै फोनबाट लेख्कै सजिलो क्या। हिजो हाम्रो सबिन दाजुसँग उयो थियो के अरे क्यामेरा थियो, उहाँ त राम्रो फोटोग्राफर हो नि त होइन। अनि लु दाजु आज फोटोग्राफर हुनुहुन्छ, यहीँबाट फोटो हान्ने भनेर सबजनाले खिचेको खिचे ड्याङको ड्याङ। दाजु अहिले इभेन्टमा हुनुहुन्छ, अब डिस्टर्ब गर्नु पनि भएन नि त, हिजै भन्नुभएको थियो क्या 10 बजीदेखिको इभेन्ट छ भनेर भन्नुभएको थियो क्या, इभेन्टमा हुनुहुन्छ। अनि अहिले चाहिँ एकचोटि चाहिँ कल गरेको थिएँ, कहाँ हुन्छ दाजु भनेको, हिलेमा फर्किँदैछु सिस भनेर भन्नुहुन्छ। कल गरेको गरे गरे नि के गर्नु अब, उहाँको अफिसमा आएर उहाँले पठाउनु पऱ्यो। त्यस पछाडि त म त के के अब जानु पऱ्यो, अनि त्यस पछाडि के गर्नु पऱ्यो, स्क्रिनसट गर्नु पऱ्यो, अनि त्यत्तिकै थम्बनेल बनाइदिनु पऱ्यो। अहिलेको लागि चाहिँ बरु भरे फोटो आयो भने चाहिँ अनि भरे बनाएर हाल्नु पर्ला। त्यही भएर अरू बेला म स्क्रिनसट हानेर ड्याङ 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 थम्बनेल हालिदिन्छु क्या। तर यस्तो चाहिँ हुँदो रहेछ यहाँ धरान आएपछि अहिले यस्तो युज टु भयो कि होइन, ससाङ गाउँलीहरू हामी सबैजना नहुँदा चाहिँ आची कहाँ गयो यिनीहरू यार भन्ने, तिनीहरूले मेरो च्याङ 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 मिस गरेको छ, तिनीहरूको ल्याङ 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 पनि मिस हुँदो रहेछ, कम्ता ल्याङ ल्याङ गर्दैन त तिमीहरूलाई मिस गरेको छुइनँ मैले। ए जाँदा जाँदै मैले त कत्रो बाघ अड्केको देखेँ, के हेर्नु न, बाई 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 भाग भाग सागु भाग। ए झोल कहाँ हो, सबैजना हराउँछ नि त हौ मान्छेहरू। हराएको छैन हौ, भर्खर ऊ 10 सेकेन्ड हुँदैछ यहाँ टेक्स्ट पठाएको कि हराउँछ अरे। कत्रो बाघ हो अन्त, धरानमा बाघ आउनु रे।
तर्सेको राति क्या, राति कस्तो तर्सेको, यहाँ कुकुर भुकेको भुकेको थियो कि, अनि म चाहिँ यस्तो अड्केको देखेँ, अब साँच्चै नै बाघ भुकेको क्या, एकछिन अलमल्ल परेर जान्छु न जाऊँ भनेर।
उहाँ पर थियो। अब चाहिँ गाइस फाइनली मेरो सामु बहिनी आइसक्यो। हेलो सामु, हामीले हिजो लास्टमा के भनेको थियो, अर्कोचोटि धरान अब कहिले आउँछु त्यति बेला भेटौँ ल भनेको थियो। अनि आज ठ्याक्क भेट भयो, भेट मतलब भेट भयो होइन हौ आमा, भेट भयो पो अरे, सल्लाह गरेर लु निस्कौँ न खानु भनेर अनि बहिनी पनि ठ्याक्क आयो। अब हामी चाहिँ, मलाई चाहिँ क्या उयो खानु मन छ, सागु चाहिँ जाँदैन अरे, रेस्ट गर्छ अरे। आलु निम्की तिमीलाई थाहा छ मिठो आलु निम्की पाउने ठाउँ
अँ, त्यो माथि छ एउटा।
कहाँ माथि?
के हो त्यो, 0 पोइन्टतिर।
सागुले पनि त्यही भन्दैछ। लु जाउँ, क्या भोक लागेको छ मलाई त, के कस्तो खानु मन छ, चलिदिइहालौँ ल। साँच्ची म कस्तो खानु मन छ हौ। अम्बो जोल पनि आउनुहुन्छ अहिले, अङ्कललाई खाना दिँदै हुनुहुन्छ अरे, आउनुहुन्छ। ल गाइस हामी चाहिँ यहाँ माथि 0 पोइन्ट आएको छौँ होइन। अनि मैले त खाएको छुइनँ, सामुले पनि खाएको छैन, सामुलाई पनि साथीहरूले, उसको साथीहरूले खान्थ्यो अरे। अनि त्यही भएर चाहिँ यहाँको आलु निम्की बनाइदिनुहोस् न दुइटा, अनि खान्छु। मलाई त कस्तो भोक लागिरहेको छ। हाम्रो जोएल त कहाँ हराउनु भयो हौ। ससाङले त्यसलाई छोडेर जा जा त्यो आउँदैन भन्दै भन्दै खला पनि क्या ओभर दुईजना not siblings but then like दिदीभाइको relation चाहिँ अति अति दामी छ क्या है। अनि हेलमेट त राख न हौ पिके। हाम्रो यहाँ बन्दैछ आलु निम्की चच्च लाएर साथीहरू, मिठो पिरो अमिलो चडक्क पारेर बनाइदिनुहोस्। सो गाइज म चाहिँ यहाँ आलु निम्की चक्कसँगले पर्खिरहेको थिएँ, आलु निम्की पनि आइसकेको थियो, तर मैले मेरो यहाँ सब्सक्राइबर दाजुभाइहरू भेटिसकेँ। I mean उहाँहरू चाहिँ दाजुभाइ है, आफ्नै दाजुभाइ?
दाजुभाइ पनि अब गाउँकोहरू
ए ए ओके ओके, उहाँ चाहिँ यहाँ 0 पोइन्टबाट है।
तर है सिजलिङ जस्तो है टिकटकमा भन्दा अहिले चाहिँ ब्युटिफुलै रहेछ।
Thank you so much, thank you so much.
रिलमा भन्दा नि रियल लाइफमा चाहिँ
A thank you. लु लु के खानुहुन्छ? आलु निम्की खुवाइहाल्छु, छिटो आउनु आउनु, तारिफ गर्नुभएको भनेर के। Thank you, thank you so much, भेटेर खुसी लाग्यो गाइस। एकैछिन ल। अलराइट गाइस, अब आफूलाई सपोर्ट गर्ने मान्छेहरू भेटेपछि त कस्तो खुसी लाग्छ नि त नि। एकैछिन गफ गर्दै थिएँ अनि यहाँ मेरो आलु निम्कीले चाहिँ यहाँ पर्खिरहेको रहेछ, आलु निम्की खाइहाल्नु पऱ्यो है। ल हस्, कस्तो मिठो भयो नि त गाइस, दामी रहेछ यहाँ।
फर्स्ट टाइम।
अहिलेसम्म खाएको मध्ये बेस्ट लाग्यो मलाई आलु निम्की। 0 पोइन्ट।
जोन दाइले बनाएको आलु निम्की भन्नु न।
हजुर
जोन दाइले बनाएको आलु निम्की हो।
उहाँ जोन दाइले, हजुरको नाम जोन हो, उहाँहरूले बनाउनु हुँदो रहेछ।
हजुर।
हजुरहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ कि? ओके, उहाँहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ। उहाँहरूले रन गर्नुभएको बिजनेस आफ्नो, let's support local business होइन। 0 पोइन्टमा आएर चाहिँ प्लिज खानु ल, कस्तो दामी हो। अब धरानीहरू नै हुनुभयो भने अब आफ्नो आफ्नो फेभरेट स्पट अरूतिरै हुन्छ नि त नि, त्यही भएर चाहिँ अब यहाँ खानुभएको छैन भने चाहिँ आएर खानै पर्ने हुन्छ। मलाई चाहिँ ओभर दामी लाग्यो यार सामु है नि, मिठो।
मिठो।
अब अर्को पालि ससङ गाउँलेहरूलाई पनि लिएर खुवाउनुपर्छ, तिनीहरूले यहाँ खाएको छैन फिक्स। दामी रहेछ। बिचरा कतिजनाले धरानको आलु निम्की मिस गर्दै हुनुहुन्छ होला। है के रहेछ जस्तो लाग्यो? वाउ मिठो अट्टु। पानीपुरी पनि खाइदिउँ। 10को कतिवटा आउँछ? 20को 5वटा, 20कै हालिदिउँ। खाऊ, मजा आयो। नखाने?
नखाने।
टन्नै भयो ल, बरु 20 काट्नु नि, भयो टन्नै भयो। अरू बेला चाहिँ पुरी नै राख्नुहुन्छ ए गाइड।
बेलेको हजुर
मैले कति भने होइन, मैले टिकटकमा पनि भिडियो बनाएर हालेको छु, यस्तो दामी लाग्यो फर्स्ट टाइम। अब कति अरू अरू स्टलहरूमा पनि खाएको, सबैकोमा आफ्नो आफ्नो ठाउँको टेस्ट मिठो छ, आफ्नो आफ्नो बेग्लै होइन। तर यहाँ चाहिँ कस्तो मिठो त्यो हुन्छ नि, निम्की पनि चुरुम चुरुम टाइपको कस्तो मिठो लाग्यो क्या। मेरो अनुहार याद गरिबस्नु है दाजु, जोन दाजु, अर्को पालि आउँछु नि ल। म त धरानको त होइन नि त, आइरहेको छु कहिले कहिले, आउँदा फेरि आउँछु ल। तपाईँहरू आउनै पर्ने हुन्छ है गाइज, मिठो दामी।
हुन्छ, धन्यवाद
राम्रोसँग हजुरको बिजनेसको लागि अल the best अझै है।
तपाईँहरूलाई।
हस् होइन म्याम, भोलि आउँदा हुन्थ्यो, तपाईँ त कस्तो छिटो आउनुभएको अनि अम्बो लास्टै छिटो आइपुग्नु भयो त, पर्खिँदा त खाएर डम्म।
हाई my प्यारी, खाना साना खायो?
कस्तो मिठो छ। आम्मामा, जिम गरेर आएर अब फेरि जङ्क फुड खानुपर्ने हुन्छ नि त।
खाने म खाँदैन, नो नो नो,
ए खान्न प्लिज, मेरो लागि क्या, प्लिज प्लिज क्या, प्लिज।
सेयरिङमा हो भने मात्रै म खाने हो।
होइन खानु न अलिकति। हजुर आलु निम्की बनाइदिनु न, अघिको जस्तै मिठो उहाँलाई चखाउने हो मिठो।
आलु निम्की
ल ल, त्यही भएर त खानु भनेको त अनि।
मैले यहाँको खाएको छैन नि। ओके,
ल मिठो लाग्यो मलाई, अहिलेसम्मको बेस्ट लागेको नि त। ओभर।
योभन्दा यो पनि मिठो छ, योभन्दा दामी अझै एउटा छ, त्यो पनि खुवाउनु पर्यो।
ल सबै ठाउँतिर हन्ट गर्नुपर्छ नेक्स्ट टाइम। ल मैले चाहिँ यहाँको एकदम रिकमेन्ड गरेँ मेरो भ्युवर्सहरूलाई होइन।
ल
अर्को पालि आउँदा ए धरान त के साह्रो मिठै मिठो मात्रै पाउँछ हौ, म त खाना पनि खानुपर्ने। मान्छे मिठो। अँ मैले त तिमीलाई खाएको छु, टोकेको छु। अया मान्छे मिठो पो अरे हौ लास्टमा त। अँ मान्छे राम्रो। अब चाहिँ हामी गएको खाना खानु। चले बाई बाई दिदी। मिठो आलु निम्की, पानीपुरी पनि मिठो खाएर चाहिँ अब यो त वान उयो गाडीहरू गइरहेछ त अन्त।
जान्दैन होइन।
मी सेक्का पनि आयो, हामी त ओप्पर खाँदै हिँडिरहेको छौँ है। है कस्तो छ ज्वाल?
जोल दिदीले चाहिँ एउटा मात्रै खान्छु भन्नुभएको छ है। बबाल छ यार, मलाई त मिठो लाग्यो यार।
एउटा मात्रै खान्छ भनेको छ है फेरि। म चाहिँ यहाँ खाना खान आएको चट्ट लगाएर। यो के को चामल हो आन्टी? मार्सी? त्यही भएर यहाँ होटलको नामै मार्सी राख्नु भएको हो। ए अम्बो मार्सी चामल यो चाहिँ मैले फर्स्ट टाइम खानु लागेको हो नि, खानुभएको थियो पहिला?
म पनि फर्स्ट टाइम।
ए हेल्दी टाइप। होइन हुन्छ हुन्छ, म यसरी नै गर्ने बानी छ कि। चाहिँ टन्नै खाना खाइसक्यौँ होइन। यहाँ डिफ्रेन्ट भेराइटी अफ चामलहरू देख्दैछु म। हामीले खाएको चाहिँ कुन हो अङ्कल आन्टी भर्खरै?
मार्सी।
मार्सी। ए यो हो ब्राउन राइस है।
हजुर
यो चाहिँ, यो त मकैको होइन?
हजुर, मकैको च्याख्ला, यसलाई अनौदी भन्छ।
अह अह
यो ब्ल्याक राइस, यो चाहिँ थकाली लङरेन भइहाल्यो।
यो ब्ल्याक राइस चाहिँ कस्तो हुन्छ हौ?
मार्सी अहिले यो खानुभएको चाहिँ हजुर, यो मार्सी भन्दा अलिक टेस्टी हुन्छ, मार्सी भन्दा अलिक महँगो।
ए होइन, फेरि फेरि पनि आइहालिन्छ नि। यस्तो हो क्या, यो मार्सी चामलहरू चाहिँ कस्तो रहेछ भने मैले त फर्स्ट टाइम ट्राई गरेको होइन, एकदमै हेल्दी क्या, एकदमै हेल्दी राम्रो है। तपाईँहरू पनि खान चाहनुहुन्छ म त खाइ नै राख्नु भएको होला, तर यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। त्यो मिठो लाग्यो। अर्कोचोटि आउँदा चाहिँ ब्ल्याक राइस पनि खानु पर्यो। हामी चाहिँ अहिले भानुचोकमा एकचोटि सर्कल क्याफे नगर्दा त फेरि निद्रै लाग्दैन। चट्ट लाएर गएर एकछिन बसेर फर्किनु पर्ने हुन्छ। कस्तो मैले सुभाष दाई जस्तो देखेको हौ, देख्यौ त्यहाँ दारी जुङ्गा यहाँबाट देखेन होला, तिम्रो अगाडि हेरिरहेको थियो होला। जल्दी टन्ने भयो।
ओभर टन्न भयो, मिठो भयो।
हामीलाई त खानु पनि कति चाहिँ खानु, फेरि उस्तै उस्तैहरू नखाम न हौ नभन्ने चाहिँ कोही होइन र मैले हो यस्तो गरेर खाम भन्दा खाम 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 खाम। अब यहाँ पनि के के खाने हो कसो गर्ने हो, तर यहाँ त बेसी गफ हान्न आएको क्या म, धेरै भिडियो गर्ने। भिडियो त म सधैँ भनिरहेको हुन्छु नि, मेरो डेको 100%मा 20-25% चाहिँ देख्नुहुन्छ होला। म त यस्तो अफ क्यामेरा झन् यस्तो इन्जोय गर्छु, यस्तो बोल्छु, यस्तो खान्छु, बोल्ने चाहिँ फेरि बवालै बोल्छु है। होइन चल
मेरो साटो पनि तिमीले बोल्नु।
अँ सब सब सब। हाई खै सुशान्त दाई माथि हुनुहुन्छ? सुशान्त दाई कोही कोही मान्छे चाहिँ फेरि कसले हान्दैला जतिकै टाउकोमै हान्दैला जस्तो नि, उसले चाहिँ फेरि म उयो क्या हेलमेट लगाएको लगाए गर्नुपर्ने अरे। यहाँ आएर पनि खाने नै हो, खाइदेऊ सामु झ्याम्म लाएर। के कसो जोयल?
हो, खाने हो खाने हो,
मैले भनेको नि नखाम भन्ने त कोही छैन, भक्क त्यही कुरा गरेको क्या। यहाँ हाम्रो ड्रिङ्क्सहरू पनि आइसक्यो, मजाले खाऊ है।
खाऊ खाऊ।
Soda after gym, junk food, soda.
आलु निम्की त खाइसक्यो, अब यो त के हो के होइन यो त।
अब यो त के हो र?
तर त्योहरूभन्दा सोडा एकदम नराम्रो हो नि। जे नराम्रो त्यही चाहिँ किन खानु मन लाग्छ क्या। रिफ्रेस भयो, रिफ्रेसर खाएर।
दामी छ।
यो पनि दामी, यो पनि ट्राई गर्नु त।
मनपर्छ हौ मलाई च्यान्डविचहरू। यो पनि रहेछ है।
ल गाइज, हामी यहाँबाट पनि टन्नै खाएर खाएर अब हामी चाहिँ निस्केको। गर्ल्स ग्याङ ग्याङ भयो। ए बाई बाई। यहाँ हाम्रो फेरि यहाँ चच्चा लगाएर यहाँ फोटो त जानै पर्ने हुन्छ नि यहाँ त, एक त सधैँ अलवेज। ल गाइज, हामी चाहिँ यहाँबाट निस्केको। अब हाम्रो अरू ग्याङ ग्याङहरू त जानुभएको छ काठमाडौँ होइन, हामीले तिनीहरूलाई मिस गरेको छैनौँ है, गरेकै छैनौँ, गरेकै छैन। अब हामी निस्किनु पर्ने हुन्छ। सामु चाहिँ घर जान्छ किनभने अलिकति उसको माथि हो, जोएलले चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ। अनि त्यस पछाडि घर घर।
Bye bye.
Bye.
Until next time.
Yes sir, yes ma'am. Alright guys, म चाहिँ आएर पनि फ्रेस भइसकेँ, सुत्नु अगाडि पनि फ्रेस हुनुपर्ने हुन्छ, उठेर पनि फ्रेस हुनुपर्ने हुन्छ, के गर्नु यस्तै रहेछ जिन्दगानी। अनि गाइज, आजको पनि भिडियो हेरिहाल्नु भयो होला होइन। आज त सर्ट हामी कता कता गयौँ, के गऱ्यौँ, त्यसो मेन चाहिँ आज हामी साकेला एकछिन प्र्याक्टिस गर्नु गयौँ। अनि त्यस पछाडि डार्लिङ जब एन्ड डार्लिङ सामुसँग चाहिँ हामी मजाले टाइम स्पेन्ड गरेर घुमी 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 फेरि रुम त्यो चढ भनेको जस्तो घुमेँ, फेरि एकचोटि आइसकेँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। भोलि चाहिँ म घर जान्छु। अब भोलि पनि अब को कोलाई भेटेर के के कसरी जान्छु त्यो चाहिँ भोलिकै भिडियोमा हेर्नुहोला। अनि अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सधैँ जसरी नै एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् एन्ड अवश्य स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।